ल यो क्वेसन है दुईजनाले मात्रै गर्यो। अब तिमीहरूले गर्यो, तिमीले पनि खै हो, सही छ नि त, यही त हो नि, ठिक छ। ल तिनजनाले गरे। ल हेर है, मैले अघि भनेको स्टेपहरू फलो गरौँ है। सुरुमा रफमा त्यो काम चाहिँ रफमा गर्ने हो नि त होइन। अब हेर है, गुणाङ्क कति छ? 1 हो नि, केही छैन भने 1 हुन्छ भने छ 1। अनि यता कन्स्ट्यान्ट टर्म कति छ? 10। 1 इन्टु 10 10, मतलब 10 को पोसिबल फ्याक्टर एउटा त त्यही भइहाल्यो, 1 र 10 नै भइहाल्यो है। यो कुरा हामीले एउटा 1 र 10 गर्दा 1 इन्टु 10 10। अर्को चाहिँ कुन दुईटा नम्बरलाई मल्टिप्लाई गरेर 10 आउँछ? 5 र 2, 5 2 जा 10 है। अब हामीलाई चाहिन्छ, हामीले त कुन फ्याक्टर चुज गर्ने? यहाँनिर माइनस भएको हुनाले माइनस गरेर निकाल्ने, अनि माइनस गरेर आउनुपर्ने चाहिँ के? 3 3 भनेपछि जस्तै 10 र 1 को माइनस गरेपछि 9 आउँछ, यहाँ 9 छैन। अब 5बाट 2 माइनस गरेपछि ठ्याक्क के आउँछ? 3 भन्ने थाहा भयो होइन। यहाँ सुन है, तिमी यो स्टेप नहटाउ के, एक्स स्क्वायर माइनस 3 कसरी आउँछ अरे? 5 माइनस 2 गरेर त्यसलाई एकचोटि ब्राकेटमा राख्नै पर्छ। अनि x minus 10 is equal to 0। अबको स्टेप ध्यान दिऊ है, एक्स स्क्वायर अब ब्राकेट हटाउनु पर्यो, यहाँबाट माइनसले पनि गर्नु पर्यो, माइनसले 5लाई मल्टिप्लाई गरे माइनस 5, एक्स पनि ल्याए minus 5 x, minus into minus plus 2 x minus 10 is equal to 0। सुरुमा हामीसँग 3वटा पद थिए लेफ्ट साइडमा, अहिले भयो हामीसँग 4वटा पद। त्यसपछि के गर्नुपर्छ भने छ त दुई दुईवटा बनाउने र साझा निकाल्ने फेरि कमन। ल भनौँ त एक्स स्क्वायर र 5 एक्समा के कमन आउने भयो? एक्स एक्स कमन आयो भने यहाँ बाँकी रह्यो एक्स माइनस 5। यो दुईटामा के कमन लिने? यो चिन्ह सहित लिनुपर्छ कि यहाँनिर लिँदाखेरि चाहिँ प्लस 2, यो एक्स प्लस लियो भने चिन्ह पछाडि जे छ त्यही। अब 10मा 2 आयो, 2 5 जा 10, 5 इक्वल टु 0। ए सेम आयो नि यो दुईटा ब्राकेटको होइन, एक्स माइनस 5 कमनै राखेको भन्न सकिन्छ त्यसलाई। यहाँ एक्स प्लस त्यहाँ 2 इक्वल टु 0। फाइनल स्टेपमा पुगिसक्यौँ हामी। र अब यसपछि के हो त गर्ने? यो खण्डलाई 0सँग इक्वल गराउने, फेरि यसलाई गर्ने होइन। यो स्टेपमा पुगिसकेपछि एक्स माइनस 5 बराबर 0 हुँदा अथवा एक्स बराबर 0 छ त्यहाँ माइनस 5 गएपछि प्लस 5 हुन्छ 5, एक्स प्लस 2 बराबर 0 हुँदा एक्स बराबर 0 छ प्लस 2 गएपछि माइनस 2, 0 माइनस 2 माइनस 2 भनेपछि फाइनल्ली हामीसँग एक्सको दुईटा मानहरू पत्ता लाग्यो, एउटा 5 अर्को यसरी हो है खण्डीकरण विधिबाट हल गर्ने तरिका। लास्टमा चेक पनि गर्न सकिन्छ, हामीले निकालेको मानहरू ठिक भयो कि भएन भनेर तिमी चेक पनि गर्न सक्छौ। त्यो तरिका छ एउटा, थाहा छ त्यो के तरिका हो जाँच्ने? कसरी जाँच्ने भन्दाखेरि यी मानहरू यहाँ राखेर चेक गर्ने। जस्तै उदाहरणको लागि यदि हामीले निकालेको एक्सको मान ठिक हो कि होइन भनेर हामीले चेक गर्नु पर्यो भने सुरुको इक्वेसनमा राखेर हेर्ने हो। लेफ्ट साइडमा एक्सको ठाउँमा यदि हामीले 5 राख्ने हो भने 5 को square minus 3 into 5 minus 10 equal to 0 गर्ने होइन, यसलाई सिम्प्लिफाई गरेर इक्वल टु 0 आयो कि आएन त्यो चेक गर्ने हो। 5 को स्क्वायर 25, 3 5 जा 15 minus 10 25 minus 15 minus 10 minus 25, 25 minus 25 0। Satisfy गरेको भन्छ यस्तोले, इक्वेसनलाई सेटिस्फाई गरेको भन्छ यसलाई, मान्ने भएको। यो मान एक्सको मान जो 5 आएको छ त्यो चाहिँ यो वर्ग समीकरणका लागि मान्ने भएको भनिन्छ यस्तोलाई है, किनकि त्यो मान त्यहाँ राख्दाखेरि 0 आयो नि त, यसको मतलब त्यो ठिक छ। जस्तै यो त ठिक भयो, यो मान यसका लागि मान्य छ कि छैन चेक गरौँ। यो समीकरणमा राख्ने त हो नि होइन, एक्सका ठाउँमा राख्ने माइनस 2 को square minus 3 into minus 2 minus 10, minus 2 को स्क्वायर गर्यो भने कति हुन्छ थाहा छ? माइनस 4 हुन्छ कि प्लस 4 हुन्छ? स्क्वायर गरेको माइनसको भने प्लस भइहाल्छ नि 4। अब यहाँनिर 3 into 2 minus 3 into minus 2, किनकि minus into minus plus 3 2 जा 6, 6 अनि minus 10, 6 plus 4 10, 10 minus 10, 10 minus 10 0 आयो कि नै?
हो त यस्तो अवस्थालाई के भनिन्छ त? यी मानहरू यो समीकरणका लागि मान्य छन् भन्छ कि, त्यस्तरी भ्यालिड छन् भनेको त्यो चाहिँ सेटिस्फाई गर्यो भन्छ यस्तोलाई है। एक्स is equal to 5 र x is equal to -2। अब यिनीहरूलाई यसका मूलहरू पनि भनिन्छ है। 5 र -2 के हुन् भन्यो भने यो वर्ग समीकरणका मूलहरू हुन् भनिन्छ, यस्तोलाई रुट्स भन्छ यस्तोलाई है। 5 and -2 are roots of this quadratic equation. ल यही हो है त खण्डीकरण विधिबाट हल गर्ने तरिका। अभ्यासमा भएको प्रश्नहरू माथि तल जहाँको भए पनि खण्डीकरण विधिबाट चाहिँ गर्नु नि है। अब त्यो जान्यो भने चाहिँ अनि त्यसपछि फेरि अर्को तरिका गरौँला।